चित्त नबुझाइ के हो, प्रशासनमा गएर कुरा गर्नुहोस्, स्टेजको छेउमा बवाल नगर्नुहोस् कृपया है। हाम्रो दर्शक श्रोताहरू धेरै टाढाबाट।
जुम्लामा गायिका ज्योति मगरलाई ढुङ्गा हानेको कुरा सामाजिक सञ्जालमा भाइरल भएपछि गायिका ज्योति मगरले आफ्नो फेसबुकमा लेख्छिन्, यो हो जुम्लाको दृश्य। भएको के हो भने 10,000 भन्दा बढीको मासको उपस्थिति। मैले गीत गाउँदै गर्दा दर्शकहरू नाच्न र झुम्न थाले। त्यही क्रममा साना साना बच्चा र महिलाहरू च्यापिन थालेपछि प्रहरीहरू भिडमा घुसेर रोक्न खोज्दै लाठीचार्ज गर्नुभयो। नाच्न नपाएपछि केटाहरूले प्रहरीलाई ढुङ्गा हान्न थाले र एकछिन माहौल बिग्रेको हो। करिब आधा घन्टा म्युजिक अफ गरेपछि फेरि माहौल साम्य भयो र बाँकी गीत गाएर कार्यक्रम सकाइयो। भएको यो हो। यदि ममाथि ढुङ्गा मुढा भएको भए नि म त खुसी नै हुन्थेँ। किन थाहा छ? बिना दर्शकको खाली चौरमा गीत गाउनु पो अपमान हो। 10,000 बढी दर्शकले पैसा तिरेर मलाई हेर्न आउँछ भने म त खुसी खुसी ढुङ्गा खाइदिने हो।